रिपेयरिएक्स भनेको मैले यसलाई दुई हिसाबले लिन्छु। एउटा त यो सेवा, अर्को भनेको यो सेवा दिने व्यक्ति, संस्थाभन्दा पनि व्यक्तिको कुरा गरौँ। अब अहिलेसम्म देखिएको के छ भने यो टेक्नोलोजीमा एप्पलका जुन सर्भिस अथवा ड्यामेजका पछिका जुन कस्टहरू छन् एकदम धेरै नै पर्ने देखिन्छ। सो मान्छेले किन्न त किन्छन्, तर पोस्ट सर्भिसमा जाँदाखेरि मेन्टेनेन्स गर्नु पऱ्यो भने एकदम गाह्रो हुने कस्टको हिसाबले। त्यो सेवालाई अहिले रिपेयरिएक्सले जुन सस्तोमा एउटा नयाँ टेक्नोलोजीको हिसाबले त्यो कस्टलाई 50% भन्दा पनि घटी कस्टमा ल्याएर जुन नेपालीलाई सेवा दिने गरेका छन्, त्यो अवश्य पनि धेरै राम्रो एउटा पहल हो। यो सेवाको सबभन्दा पहिला त म उहाँलाई शुभकामना दिन्छु नेपालीको तर्फबाट र उहाँले दिएको सेवाको लागि। र अर्को भनेको उहाँ आफैमा एउटा यङ, एकदम यङ भर्खरका ठिटा एउटा यति राम्रो सेवा नेपालमा लिएर आएका छन्, उहाँलाई प्रोत्साहन पनि गर्छु र शुभकामना पनि दिन्छु उहाँले गरेको सेवा बापत। परिवर्तन भन्दा पनि युटिलिटीलाई चाहिँ सपोर्ट गर्छ। परिवर्तन भनेको त अब अलरेडी एउटा सेवा लिइसकेको, सामान खरिद गरिसकेको मान्छे, तर एकचोटि मानौँ कुनै सामान खरिद्नु भएको छ, 5 लाखको कस्ट हो, ल्याएपछि 50,000 अथवा 70,000को कस्टको कारणले त्यो सामानलाई तपाईँले थन्काइदिनु भयो भने 4,25,000 तपाईँको त देशको लागि ठुलो लस हो नि त, सेवा पनि भएन होइन। जुन उद्देश्यले लिएर आउनु भएको थियो त्यो उद्देश्य पनि पुरा भएन। त्यो उद्देश्य पूर्तिको लागि जुन यो सेवा दिनुभएको छ त्यो चाहिँ सराहनीय हो।